हेम खत्रीले आफ्नो श्रीमती भन्न नरुचाएर श्रीमतीको दाबी गर्नको लागि अथवा त्यो भन्नको लागि उहाँ जानुभएको थियो।
त्यो त उहाँ चाहिँ त्यो उहाँका के अरे जुन चाहिँ हेमको होइन श्रीमान हुनुहुन्छ उहाँ मैले नेपाल आर्मीको एउटा अफिसर मान्छेले एउटा चाहिँ श्रीमती घरमा ल्याइसकेको महिलालाई होइन भायोलेन्स गर्नु त्यो चाहिँ संविधानले पनि दिँदैन, कानुनले पनि दिँदैन होइन। किनभने एकचोटि चाहिँ ल्याइसकेको श्रीमतीलाई उसलाई चाहिँ दमन गर्नु, डिस्क्रिमिनेसन गर्नु होइन, समाजभन्दा चाहिँ माथि रहेर कानुनभन्दा माथि के अरे चाहिँ आफूलाई सोचेर होइन उहाँको चाहिँ जुन माथि किसिमको एउटा चाहिँ अपमान गरेछ है, यो रियालिटी हो भने मैले अध्ययन गरेको छैन, मैले मिडिया मार्फत हेरेको छु। यदि त्यो रियालिटी हो भने उहाँले चाहिँ साँच्चैकै उहाँलाई चाहिँ दमन गरेको छ होइन, उहाँलाई चाहिँ एकदम शोषणमा एक्सप्लोइटेसन गरेको छ, जो चाहिँ महिलालाई आफ्नो घरमा राख्नुको सट्टा जुन किसिमको पछि उहाँले आफ्नो श्रीमतीलाई सामाजिक बहिष्कार अथवा घरबाट बहिष्कार गरेको छ, त्यो अलोकतान्त्रिक हो होइन, कानुनभन्दा ठुलो कोही पनि छैन म भन्न चाहन्छु।
अब ठ्याक्कै प्रहरी निरीक्षक देवी प्रसाद पौडेलले एउटा महिलामाथि त्यसरी कुटेको देखिएको छ।
उहाँले चाहिँ त्यो गलत हो, किनभने कुनै पनि महिला नेपालमा रिफर्मेटरी सिद्धान्त किन आएको भने मान्छेले गलत गर्छ, गलत गर्यो भन्दैमा होइन त्यो पिटिहाल्ने, त्यसरी त्यो चाहिँ बाँदरको एउटा शासन हुन्छ क्या त्यो चाहिँ होइन, त्यो चाहिँ केही नजानेका मान्छेहरूले प्रहरीले पनि आफूभन्दा कानुनभन्दा आफू ठुलो छौँ भन्ने जुन किसिमको चाहिँ धारणा कन्सेप्ट लिनुहुन्न के। प्रहरी भनेको के हो भने सामाजिक अपराधका भएका क्रियाकलापहरूलाई नियन्त्रणमा लिएर नेपालको चाहिँ संस्कृतिलाई समाजलाई चाहिँ प्रोटेक्सन त्यो किसिमको झल्काउने कानुनलाई चाहिँ चामिक दिने खालको चाहिँ काम गर्नुपर्छ नि होइन। एकैचोटि हुँदैन के, बिस्तारै हुन्छ। विकास र प्रगति भन्ने कुराहरू अहिलेको प्रधानमन्त्री बाहेक कसले पनि गर्न सक्दैन, न अहिलेका आएका बजारका यी प्रपोकाण्डाहरूले गर्न सक्छन्, न यिनी चाउचाउका महान उहाँ त अहिलेको समृद्धिको एउटा महान अभियानमा लागिरहेको बेला यही देशका नागरिकहरू केही अभियन्ताहरू आफूलाई चाहिँ सुपर हिरोइजम ठानेर जुन किसिमका एउटा भरम चाहिँ नाराहरू लिएर आएका छन्, उहाँ पछि लागेको भने आज मुलुक चाहिँ अफगानिस्तान जस्तै हुन्छ होइन, तपाईँको चाहिँ इजरायल जस्तै हुन्छ।
त्यसो भए केपी शर्मा ओली महान प्रधानमन्त्री हुन्।
यस्तै गर्दै गर्दा जनतालाई तर्साउने, जनतालाई चाहिँ भड्काउने, जनतालाई चाहिँ पिट्ने, कुट्ने, दमन गर्ने, शोषण गर्ने जुन खालका पछिल्ला के अरे गतिविधि नेपाल प्रहरीका हामी देखिरहेछौँ होइन, हामीले देखेको छौँ, भोगेका छौँ। यो कुरा चाहिँ उनीहरूले चाहिँ के अरे ऊ भएर अलिकति बढी रेस्पोन्सिबल भएर, किनभने नेपाल प्रहरी हुन त राज्यको अङ्ग हो होइन, एउटा मेकानिजम हो, यसले त देशमा कसरी चाहिँ राम्रो समाज होइन, राम्रो प्रकृतिको समाज क्रिएट गर्ने भन्ने किसिमको चाहिँ जानुपर्छ। जनतालाई तर्साएर होइन, पिटेर होइन के, गलत गरेछ भने बाबु तिमीले यहाँनिर यो कारणले गर्दा गर्दा त्यो किसिमको लेसन लेक्चरर प्रेजेन्टेसन दिनु पऱ्यो क्या। अहिलेको नेतृत्वलाई कुट भने होइन नि, उहाँको त्यो व्यक्तिमा उहाँलाई सोध्नुहोस् यही क्वेसन है, तपाईँले मलाई क्वेसन सोध्नुभन्दा पनि सान्दर्भिक त्यही के अरे प्रहरी निरीक्षकलाई सोध्नुपर्छ कि उहाँले किन हानेको हो, अथवा आदेश दिएको हो कि, अथवा उहाँले आफ्नो स्वेच्छाले पिटिया हो कि होइन, त्यो कुरा त उहाँलाई सोध्नु पऱ्यो नि त। मैले अध्ययनै छैन, म भनेको कसैको डिभोर्सको विषयमा बोल्ने त्यसको विषयमा हुन सक्छन्, इमेजिन कल्पना गरेर कल्पना गर्न सकिन्छ, इमेजिनेसन गरेको उहाँ, अथवा उहाँले त्यो हेमा बहिनीलाई अथवा एउटा ढङ्गले चाहिँ बुझ्ने भने उहाँलाई आदेश दिएको हुनुपर्छ, अथवा अर्को तरिकाले के हो भने आफ्नै चाहिँ हिरोइजम बनेर होइन पिटिया पनि हुनसक्छ के।
त्यसो भए उनलाई आदेश आएर उनले कुटेका हुन सक्छन् भन्ने मान्नुहुन्छ तपाईँको?
मैले भने ह्युमानिजम डेरिडाले के भन्छ भने if you respect other, other respect you भने प्रहरी भन्दैमा मान्छे कुट्न पाइन्छ भने
तर कुट्यो,
कारवाही हुनुपर्छ। नेपालमा नेपाल प्रहरीले पनि नेपालको कानुन मान्ने कि नमान्ने?
छानबिन मात्र भएको छ अहिलेसम्म,
कानुनभन्दा ठुलो नेपाल प्रहरी हो, लोकतन्त्रभन्दा ठुलो नेपाल प्रहरी हो भने उसले कानुनको उता उता एउटा सयार त्यो कानुनलाई उसले पालना गर्नुपर्छ क्या।
तर कानुनको उल्लङ्घन गरेका छन् प्रहरीले।
अथवा हेमा बहिनीले त्यो चाहिँ कारणमा जबरजस्ती गरेर कुनै किसिमको निवेदन नदिएर गएका छन् भने उहाँले त्यसरी हाल्न के अरे हान्नु चाहिँ मिल्दैन थियो कि, यो मानवता होइन, मानव अधिकार छैन भने
त्यसो भए सरकारको यो बढी गलत हो, सरकारको बढी प्रहरी।
सरकारको होइन के, सरकार यहाँ सुन्नु, सरकारको गलत कहाँ हुन्छ सर? अहिलेको प्रधानमन्त्रीले हेमा बहिनीलाई कुट्यो भनेर त्यो कहीँ पत्याउने यो राजनीतिकरण गर्नुहुन्न के।
मङ्गल थापाजीलाई एबीसी खबरमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित हुनु पूर्व भर्खरै घटेको एउटा घटनामा म तपाईँसँग बहस गर्छु। बच्चा बोकेकी महिलामाथि पुरुष इन्सपेक्टरले लाठी चार्ज गर्यो भनेर एउटा इन्सपेक्टरमाथि यति बेला बदनामीको आवाज उठिरहेको छ। एउटा इन्सपेक्टरले यसरी महिलामाथि निर्घात कुट्नुलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँले यो न्युजलाई निरन्तर फलो पनि गर्नुभएको छ।
त्यो मैले हिजो चाहिँ युट्युब मार्फत हेरेको थिएँ त्यो भिडियोहरू होइन। जब एउटा देश चाहिँ समृद्धिको पक्षी अथवा अहिंसा हिंसारहित देश बन्न गइरहेको बेला हैन, जसरी देशमा लोकतन्त्र गणतन्त्र हैन महिलाका अधिकारका कुराहरू नेपालको संविधान 2072 ले दिइरहेको बेला हैन, महिला चाहिँ अधिकारलाई महिलालाई चाहिँ सम्मान गर्ने अहिलेको चाहिँ युगमा हैन, जसरी एउटा चाहिँ उहाँमाथि मैले त्यति डिटेल अध्ययन त गरेको छैन किन के को विषयमा उहाँले पिटाइ खानुभएको हो हैन, तर चाहिँ उहाँको गल्ती थियो भने
नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने टोली सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्सपेक्टर पौडेलमाथि छानबिन भएको छ भन्नाले यो अवकाशप्राप्त सैनिकको घरमा
होइन, उहाँले यसो भन्नु, उहाँले के भन्यो भने जुन चाहिँ उहाँको एउटा सैनिकको एउटा अधिकृत सैनिकको घरमा जाँदाखेरि, किनभने नेपाल यदि कुनै पनि मान्छे हैन अन्यायमा परेको छ हैन, चाहे ऊ पीडित छ भने नेपालमा संविधान छ, कानुन छ, विधिको शासन छ हैन, लोकतन्त्रमा कानुन चाहिँ कुनै महिलाले कानुनभन्दा ठुलो कुनै पनि यो देशको नागरिक हुन सक्दैन कि। यदि हामीले यो देशलाई माया गर्छौँ, यो देशलाई समाजलाई माया गर्छौँ हैन, सामाजिक सहिष्णुतालाई हामी प्रोटेक्सन गर्न चाहन्छौँ, हाम्रा मूल्य मान्यतालाई हामीले चाहिँ के अरे रक्षा गर्छौँ भने कुनै पनि अथवा पीडित पक्ष जोसुकै हो के, चाहे नेपालको प्रधानमन्त्री हो, चाहे त्यो एउटा सामान्य नागरिक किन होस्, यदि चाहिँ कानुन चाहिँ उल्लङ्घन गरेर हैन, नेपालको कानुनलाई चाहिँ उल्लङ्घन गरेर आफै न्यायाधीश बनेर यदि उहाँले चाहिँ गल्ती गरेको भए नेपालमा कानुन थियो नि त।
त्यसो भए ती महिलाले प्रहरी प्रशासनमाथि गलत व्यवहार देखाएकोले उनलाई कुटिएको भन्ने तपाईँको।
होइन होइन, त्यो होइन नि त, कानुन छ। प्रहरीलाई चाहिँ हामी यो काम जान्छ, उहाँ अपराधीलाई चौकीमा जानुभयो कि जानु भएन उहाँ के त्यो चाहिँ क्षेत्रमा होइन होइन होइन, मैले प्रहरीले चाहिँ ठिक गर्छ मैले भन्न खोजेँ होइन।
त्यसो भए जे गर्छ प्रहरीले ठिक गर्छ भन्नु भनेर
हामी देशको जुनै पनि किसिमको मेकानिजम अथवा यो देशको नागरिकले के फलो गर्नुपर्छ भने संविधान र लोकतन्त्र र कानुनभन्दा कुनै पनि माथि छैन। अब उनीले के अरे त्यो उहाँको माला होइन, हेमा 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 जसरी उहाँको चाहिँ घरमा जानुभन्दा अगाडि नेपाल प्रहरीलाई निवेदन दियो कि दिएन, त्यहाँतिर हामीले पनि ध्यान दिनुपर्छ।
हेमा श्रेष्ठ
अर्को कुरा उहाँले चाहिँ आफ्नै तरिकाले के न्यायाधीश बनेर होइन आफै नै
होइन, अवकाश प्राप्त सहायक रथी हेम खत्रीको श्रीमतीले, जो श्रीमती हुनुहुन्छ नि उहाँलाई,
नेपाल प्रहरी भन्दा देशको प्रहरी हो नि होइन, नेपालमा भएका घटना र अत्याचार परेकालाई त उसले चाहिँ के दिनु पर्यो, न्याय दिनु परेन। अनि चाहिँ एउटा चाहिँ हेमा बहिनी जुन उमन हुन्, एउटा उमनको क्षेत्रबाट म हेर्छु, उमनलाई त्यसरी चाहिँ गोरु कुटेर चाहिँ त्यसरी कुट्न पाइन्छ होइन?
त्यसो भए प्रहरी निरीक्षक देवीप्रसाद पौडेल गलत हुन्।
पौडेल गलत हुन् स्पष्ट भन्दा, किनभने उहाँले त्यो किसिमको चाहिँ पिट्ने होइन, बाँदर चाहिँ पिट्ने समाज छ, कल्चर छ, न्यायालय छ। यदि हेमाले गल्ती भने कानुनले चाहिँ उहाँलाई कारवाही गर्थ्यो। अनि त्यसरी एउटा बच्चा चाहिँ बोकिरहेको एउटा महिलालाई होइन, त्यो चाहिँ एउटा त्यो रोडमा कुकुर एउटा चाहिँ बिगार्यो भने कहिलेकाहीँ कुकुरलाई एउटा मानिसले होइन जसरी लखड्छ त्यसरी लखड्ने त्यो प्रवृत्ति, त्यो नेचर, त्यो निरीक्षकलाई अधिकार छैन। किनभने उहाँ पनि नेपाल आमाको प्रहरी हो होइन, उहाँको पनि दिदीबहिनीहरू होलान् होइन। यदि उहाँ गल्ती गरेको भयो भने त्यो किसिमको एग्रेसिभ भएर जुनमाथि चाहिँ आज चाहिँ हेमा जस्तै उहाँको बहिनीलाई त्यही स्थितिमा भइदिए भए, प्रहरीले त्यही स्थितिमा पिट्दा भए उहाँलाई त्यो सान्दर्भिक हुन्थ्यो, ठिक लाग्थ्यो?
त्यसो भए नेतृत्वको गलत कामको परिणाम हो यो।
होइन, नेतृत्वको होइन क्या, नेतृत्वले कुट भन्छ प्रहरीलाई, हेमा आएछ अनि नेतृत्वले अहिलेको नेतृत्वले कुट्या के अरे कुट्न त्यो गएछ रथी भने अहिलेको यहाँ सुन्नुहोस्, अहिलेको नेतृत्व भनेको जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, विधिको शासनलाई चाहिँ के अरे कार्यान्वयनमा ल्याएर जनतामा के अरे अहिलेको यो समाजमा यो मुलुकमा बसेका नागरिकलाई, अन्याय र अत्याचारमा परेका नागरिकलाई होइन कानुन सम्मत चाहिँ न्याय दिन्छ।
होइन, देवीप्रसाद पौडेल त, तर देवीप्रसाद पौडेल,
किनभने हामीसँग कोर्ट छ होइन, अदालतहरू छ होइन, प्रहरी छ होइन। समाजमा भएका घटनाको विषयमा उसलाई चाहिँ एउटा सरकारले, अहिलेको सरकारले त्यो हेमा बहिनीलाई चाहिँ पिट भनेर अहिलेको नेतृत्वले लगायो होइन, यसलाई पोलिटिसाइज गर्ने होइन क्या।
तर प्रहरी निरीक्षक देवीप्रसाद पौडेल सरकारको एउटा विङ्स हुन् नि त उनी पनि,
विन्स हुन् त्यो मान्छे एउटा पार्ट हो उहाँ, तर के भने होइन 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 नियुक्ति गरेको पर के अरे नेपाल अहिलेको प्रधानमन्त्री हो र बिचरा कहिले नियुक्ति भयो हो, कहिले भयो उहाँ चाहिँ नेपाल प्रहरीमा अहिलेको प्रधानमन्त्री गरे उहाँलाई नियुक्ति।
तर प्रधानमन्त्रीले नियुक्त गरेका हुन् नि त, तर अगाडि बढ्नलाई त भूमिका खेल्छ।
तर तपाईँ चाहिँ त्यस्तो यो नचाहिने कुराहरू, असान्दर्भिक कुराहरूमा हामी डिबेट र डिस्कसन गर्नुहुन्न क्या सर। सान्दर्भिक कुरामा चाहिँ हामी बहस गर्नुपर्छ।
त्यसो भए देवीप्रसाद पौडेललाई कारवाही हुनुपर्छ।
कारवाही यदि उहाँ चाहिँ गलत हो, उहाँले जुन किसिमको चाहिँ माथिबाट आदेश नआएर कुट्या हो भने उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ होइन। जो उहाँलाई चाहिँ आदेश दिएर कुट्ने हो भने ती दुईवटा कुट्ने र आदेश दिने दुईटालाई कारवाही गर्नुपर्छ। किनभने नेपालको विधिको शासन छ, कानुन छ, कानुनको दायरामा नेपालको संविधान 2072 भाग 3 को धारा 18 मा के छ भने समानताको हक छ, राइट टु इक्वालिटी भन्ने छ के हो। हामीले यस्ता चाहिँ संविधानले दिएका कुराहरूलाई कार्यान्वयन गर्ने कि नगर्ने। आज नेपाल प्रहरीको डिएसपी हुँदैमा ऊ त्यो गलत गर्यो होला, उहाँलाई कानुनी उपचार होला नि होइन।
होइन। अब त्यो आफ्नो चाहिँ नेपाल प्रहरीको डिएसपी निरीक्षक भन्दा बन्दुक हान्न त पाइँदैन नि त।
जनताको साथी प्रहरी भनेर भन्छ नि, प्रहरी त जनतालाई नै कुट्ने रहेछ।
अब यस्तो हो अहिलेको के अरे अहिले हेर्नुहोस्, अहिलेको नेपालमा थ्योरिटिकल कुरामा हामी पुरा विश्वमा पनि आएको छौँ हेर्नुहोस् होइन, व्यवहारिक कुरामा हामी जिरो टोलरेन्समा छौँ। जस्तै my police is my friend भनेर एक किसिमको चाहिँ मुभमेन्ट होइन, अभियान नेपाल प्रहरीले के अरे ल्याएको थियो। तर के हो भने होइन, पिपुल्स के अरे साइकोलोजीलाई एकदम चाहिँ जनताको मनोविज्ञान चाहिँ बुझेर चाहिँ उसले चाहिँ काम गर्नुपर्छ, चाहे त्यो अपराधको क्षेत्रमा हो, चाहे त्यो हरेक क्षेत्रमा हो होइन। प्रहरीले किनभने अहिले अभियानमा मात्रै स्कुल स्कुलमा गएर पुलिस मेरो साथी भन्ने अनि चाहिँ मान्छेलाई कुट्ने होइन, महिलाहरूलाई कुट्ने, यो खालको अधिकार उहाँलाई छैन कि। सच्चिनुपर्छ, करेक्सन हुनुपर्छ, police should be corrected.
अब ठ्याक्कै भन्नुपर्दा वर्तमान नेतृत्वले धेरै काम गरेको छ जुन धेरै पटक आलोचित भएको छ। तपाईँले सरकारको बारम्बार बचाउ गर्नुहुन्छ, तपाईँले सरकारले गरेका जे कुरा पनि राम्रो छ भनेर भन्नुहुन्छ।
जे कुरा मैले भनेको छैन है सर,
मङ्गल थापाको आँखामा कालो पट्टी लागेको छ भनेर भन्छन् तपाईँलाई दर्शकले भन्छन्, तपाईँले गलत कार्यको बचाउ गर्नुहुन्छ।
कसरी लगाएको छ कालो मैले, कसरी लगायो मेरो आँखामा कालो? म गलत गरेँ, मैले भने सरकारले राम्रा काम गरेको पनि मैले प्रशंसा गर्नुपर्छ, गलत गलत के अरे काम गरेका छन् तिनलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ के हो भोइस हो।
त्यसो भए सरकारले के राम्रो काम गर्यो?
अहिले सुन्नुहोस्, अहिले हामी चाहिँ मुलुकमा स्थायित्व राजनीति पर्मानेन्ट पोलिटिक्स चाहन्छौँ कि पर्मानेन्ट पोलिटिक्स हुँदैन।
तर पार्टी गुटबन्दीको घेरामा छ यति बेला।
यहाँ सुन्नुहोस्, गुटबन्दीको अहिलेको नेकपा अहिलेको 2074 प्रति जतिखेर होइन केपी शर्मा ओली अल्पमतमा परेकै छैन, होइन उहाँ समृद्धिको पक्षमा हुन्छ होइन।
केपी शर्मा ओली अल्पमतमा पर्नुभएको छ। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम अर्को गुटमा हुनुहुन्छ।
गुट चलाउनमा अहिलेको प्रधानमन्त्री लाग्नु, अहिलेको उहाँलाई देश चलाउने भन्ने किसिमका चाहिँ धारणा उहाँको एम छ, देश बनाउने अभियान छ।
गुटबन्दी छ। प्रधानमन्त्रीले गोकुल बास्कोटालाई बचाउ गर्नुभएको छ।
गुट सुट छोडिदिनुहोस् के। नेपाली जनताले 2/3 मेजोरिटी अहिलेको सरकारलाई किन दिएको हो भने उहाँले प्रतिनिधि सभाका चुनावमा होइन होइन दिएको होइन, लुटेर खाऊ भनेर दिएन।
लुटेर खाऊ भन्नलाई दिएको जस्तो भान भयो।
मेरो पोइन्ट मलाई बोल्न दिनुहोस् क्या तपाईँ। अहिलेको जनताले चाहिँ नेकपा एक युनिफाइड इन्टिग्रेटेड भएको हेर्न के अरे चाहन्छन् होइन, फुटको चाहिँ गतिमान चाहिँ देख्न चाहन्नन्। किनभने मुलुक अहिलेको जनता भनेको मुलुकको समृद्धिको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन् होइन, प्रगतिको पक्षमा छन्। तर यसो भनिरहँदा अहिलेको प्रधानमन्त्रीले देशलाई पार्टीलाई युनिफाइड गरेर अगाडि बढ्नुहुन्छ, यो कुरामा ढुक्क हुनुहोस् के। केही होलान्, एउटा घरमा चाहिँ विभिन्न किसिमका झगडाहरू हुन्छन् होइन, अब विभिन्न किसिमका विमति विचार बहस के अरे दर्शन होलान्, तर के भने अहिलेको प्रधानमन्त्रीको एउटा मात्र इच्छा के छ भने देश बनाउने इच्छा छ। तर केही साथीहरूले नेकपाका केही साथीहरूले पनि सच्चिनु जरुरी छ। अहिलेको जनताले, अहिलेको नेपाली 21 सेन्चुरीको जनताले के चाहन्छ, विकास चाहन्छ के, आफ्ना समस्याहरूलाई समाधान होस् भन्न चाहन्छ नेपाल सरकारको तर्फबाट। तर यसो भनिरहँदा अहिलेका चाहिँ नेकपाका नेताहरू जुन गुटबन्दीमा लागिरहेका छन् त्यस्ता नेताहरूलाई
अब ठ्याक्कै मङ्गलजी, मैले एक हप्ता अगाडि तपाईँ र हेमराज थापाको अन्तर्वार्ता लिएको थिएँ। तपाईँ एकदमै एग्रेसिभ रूपमा उभिनु भयो भनेर दर्शकले आलोचित गरे।
होइन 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 तपाईँले त्यतिखेर मलाई बोल्नै दिनु भएन अनि कहाँबाट हुन्छ सर?
एकछिन मलाई कम्प्लिट गर्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्। तपाईँलाई निकै नै आलोचना गर्नुभएको छ दर्शकहरूले, होइन?
पत्रकार should be ट्रान्सपेरेन्सी हुनु पऱ्यो कि पत्रकारिता भनेको।
मङ्गल थापाले एकदमै खराब काम गर्यो अथवा तपाईँले बोलेका हरेक कुराहरूप्रति जनताहरू एकदमै आक्रोशित भएको देखियो। तपाईँले कमेन्ट पनि पढ्नुभयो।
ए सुन्नुहोस्, म चाहिँ म कमेन्ट्स म
त्यो अन्तर्वार्ताको इभ्यालुएट गर्दा तपाईँ के भन्नुहुन्छ? दर्शकका तपाईँले मेसेज पाइसकेपछि तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ के भने म यो तपाईँको यो एबिसी खबर हेरिराख्नुभएका तमाम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने, युवाहरूलाई के भन्न चाहन्छु भने, हामी चाहिँ देशको पक्षमा हुनुपर्छ। कुनै पनि एउटा इन्टरनेसनल पोलिटिक्सबाट अहिले गाइड भएका बजारमा थुप्रै विज्ञापनहरू छन्।
तर तपाईँ पार्टीको झोले हुनुभयो भनेर तपाईँलाई प्रतिक्रिया आयो।
म त पार्टीको झोले होइन, म देशको झोले हो, लोकतन्त्रको झोले हो, समृद्धिको झोले हो होइन, मुलुकमा प्रगति चाहने एउटा चाहिँ झोले हो। म कुनै पनि पार्टीको झोले होइन। मैले सरकारका राम्रा र नराम्रा कामको मैले चाहिँ क्रिटिसिजम गर्नैपर्छ। किनभने अहिलेको नेपाली जनताले के हुनुपर्छ भने देश र विकास, देशको विकास सिरिया जस्तै हुन्छ। हामीले हाम्रो देशलाई माया गऱ्यौँ भने, हामीले चाहिँ राम्रो देशका नेताहरूलाई माया गऱ्यौँ भने देशमा के हुन्छ, प्रगति हुन्छ। आज एउटा चाहिँ सिगान नबुझ्ने एउटा मान्छे होइन, प्रधानमन्त्री केपी ओलीको जुन चाहिँ प्रशंसा फ्यामिली आफ्नो आमा काट्नुपर्छ, यो अन्तर्राष्ट्रिय के अरे बेइज्जत होइन? कुनै पनि देशको नागरिकले तपाईँ देख्नु भएको छ, विश्व हेर्नु भएको छ,
तर केपी शर्मा ओलीले यति बेला गोकुल बास्कोटाको बचाउ गर्नुभएको छ, उहाँको भय छैन भन्नुभएको छ।
बचाउ गर्नै भएको छैन। उहाँले भनेको छ म भ्रष्टाचारीको अनुहार गोकुल हो जो हो कारवाही गर्नुपर्छ, किनभने नेपालमा के अरे भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। म त्यो भन्न चाहन्छु सर।
तपाईँ दिउँसै रात पार्न किन कोसिस गर्नुहुन्छ?
म दिउँसै मान्छे नि उहाँले भन्नुभएको छ, मैले दिउँसै रात भएन, उहाँलाई कानुन दायरामा ल्याउनुहुन्छ।
केपी शर्मा ओलीले बचाउ गर्नुभएको छ।
यही क्वेसन तपाईँले केपी शर्मा ओलीलाई गएर ल तपाईँ र म जाउँ न, अहिले हामीले यहाँ बहस गरेर हुन्छ?
मैले उहाँको प्रवक्तालाई सोधेको छु,
तपाईँ जानुहोस् त केपी ओली शर्मा ओलीज्यूलाई बालुवाटार किन? तपाईँ त यहाँ जनताको नागरिक होइन, तपाईँ पत्रकार होइन, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, सोध्नुपर्छ।
मैले सोधेको छु, प्रवक्तासँग कुरा गरेको छु, मैले गोकुल बास्कोटासँग अन्तर्वार्ता लिएको छु।
तपाईँले सोधेको मैले देखाएको छैन, तपाईँ गर्नुहोस् बस। तपाईँले यही क्वेसन केपी शर्मा ओलीलाई, किनभने उहाँ देशको प्रधानमन्त्री हो नि त, पार्टीको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री होइन। तपाईँले त्यहाँ गएर म तपाईँले गोकुल बास्कोटाको किन बचाउ गर्नु हुन्छ भनेर यो क्वेसन सोध्नुहोस्, म तपाईँलाई सेलेक्ट हान्छु।
ठिक छ, अन्तिममा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने आज मुलुक चाहिँ एउटा स्थायित्व पोलिटिक्स हुँदै होइन, साम्यवाद र समाजवादको दिशातिर गइरहेको बेला केही अवशेषहरू छन् होइन, अप्ठ्याराहरू छन् होइन, यस्ता चाहिँ फ्रस्ट्रेसन डिप्रेसनहरू आउन सक्छन्। तर अहिलेको सरकारले मुलुकलाई चाहिँ समृद्धि बनाउँछ, यो कुरा लेखेर राख्नु, क्लियर कटमा बुझ्नुहोस्। तर केही चाहिँ अहिलेको सरकारका कमजोरीहरू पनि छन्, ती सच्याउनुपर्छ अहिलेको सरकारले। हामी कुनै एउटा पार्टीमुखी भएर चाहिँ अगाडि बढ्नुहुन्न, हामी देशमुखी भएर, समृद्धिमुखी भएर होइन, नेपाली जनताको प्रगतिमुखी भएर हामी अगाडि बढ्नुपर्छ। र जुन चाहिँ दर्शकहरूले जुन किसिमको अब चाहिँ क्रिटिसिजम गरेका छन्, म यसलाई स्वीकार्छु। तपाईँका क्रिटिसिजम मार्फत होइन, तपाईँका कमेन्टहरू लिएर मैले पनि केही लेसन सिकेको छु होइन। जो मान्छे चाहिँ सत्यको बाटो हुन्छ त्यसलाई चाहिँ बढी चाहिँ हेट गरिन्छ, के अरे हेट गरिन्छ भन्ने कुराहरू हाम्रो फिलोसफर होइन प्लेटोले भन्नुभएको छ। म सत्यको बाटो छु, म लोकतन्त्र चाहन्छु, प्रगति चाहन्छु। अहिले हेमा जस्ता चाहिँ अन्य के अरे मा पढ्नुभएका वुमनहरूलाई अधिकार, उनीहरूलाई न्याय दिनुपर्छ होइन। त्यसमा संलग्नता प्रहरीले यदि चाहिँ उहाँ चाहिँ प्रहरी गलत हो भने उहाँसँग माफी माग्नुपर्छ, नेपाली जनतासँग माफी माग्नुपर्छ भन्न म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।